न्यायको ठाउँमा पुगेछु। मलाई न्याय पाइन्छ भन्ने मैले एउटा आश गरेर म यहाँ बसिरहेको छु।
हजुरको स्वास्थ्य अवस्था कस्तो छ?
स्वास्थ्य अवस्था अलि मेरो गम्भीर नै छ, तर पनि म खटेर बसिरहेको छु न्याय पाउनुको लागि।
भारती, जस्तो यहाँ
भने यत्रो जनताहरूले मलाई सपोर्ट गरेछ, मिडियाकर्मी साथीहरूले मलाई सपोर्ट गर्नुभएको छ, हुन्छ मलाई लाग्छ मैले न्याय पाउँछु भन्ने। किनभने मैले न्याय नपाउने बाटो भनेको एउटा राष्ट्रपति र सरकार हो, उनीहरू जनताहरूको अगाडि झुक्नै पर्छ। किनभने अहिले मसँग सबैजना सबै साथीहरू जुटिदिनुपर्छ, आम जनता अनि मिडिया साथीहरू। मलाई पुरै विश्वास छ म न्याय पाएरै जान्छु यहाँबाट।
अब तपाईँको पक्षमा त्यति धेरै आएको जस्तो देखिँदैन, तपाईँ एक्लै सङ्घर्ष गरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
म जबसम्म न्याय पाउँदैन तबसम्म यहाँबाट म जाँदैन, तर मलाई विश्वास छ मैले न्याय पाउँछु भनेर।
फेरि बोलाउँला, केही छैन, एडिट गरेको छ, लाइभ होइन।
भन्छ नि, जति भिड देखिन्छ त्यति न्याय कम हुन्छ, जति मान्छे एक्लो देखिन्छ त्यति न्याय बढी हुन्छ भन्ने मेरो सोच हो। म एक्लै भए पनि मलाई लाग्छ, मलाई विश्वास छ कि म न्याय पाउँछु भनेर। मलाई पुरै विश्वास छ म न्याय पाएरै जान्छु भनेर। राष्ट्रपतिहरूलाई त गुन्डा चाहिएको हो खास, उहाँहरूलाई ठाउँमा पुग्नको लागि उहाँहरूले गुन्डा राखि नै सक्नुभयो राख्न चाहिँ। तर आम हामी जनता र हाम्रो मिडिया साथीहरूले न्याय र अन्याय फरक छुट्याउनु जसरी भएको छ, उनीहरू आफै मजबुर बाध्यता भइहाल्छ कि सबै जनता एकजुट भइसक्यो, मिडिया साथीहरू एकजुट भइसक्यो, न्याय र अन्याय छुट्याउने भनेर उहाँहरू अवश्य झुक्नुहुन्छ। मलाई पुरै विश्वास छ। म यति नै भन्न सक्छु। मेरो आर्थिक अवस्था एकदम मलाई गाह्रो भइरहेछ, म सक्दैन। अब भयो,
तपाईँले आन्दोलन कहिलेसम्म जारी राख्नुहुन्छ त्यो लास्टमा त्यति मात्र भनिदिनुहोस् न। अब
म जबसम्म न्याय पाउँदैन तबसम्म आन्दोलन जारी नै रहन्छ। म जबसम्म न्याय पाउँदैन नि तबसम्म आन्दोलन जारी नै रहिरहन्छ। म यसरी नै यहीँ बसी नै राख्नेछु।
सबै
तपाईँको बस्ने अवस्था कस्तो छ? के खाइरहनु भएको छ? कहाँ बस्नु भएको छ तपाईँ?
अहिले त मैले केही पनि खाएको छैन, अहिले मैले पानी पनि पिएको छैन। अब यस्तो व्यवस्था गराउनु भनेको हामी नारीहरूलाई आज यस्तो अवस्थामा आएर बस्नु बाध्यता गराउनु भनेको सरकारले बनाएन नि त। हामीहरू भोको प्यास बिच बाटोमा लावारिस जस्तो भएर बसेपछि न्याय पाउँदो रहेछ नि, त्यो मलाई आज महसुस भयो। यो अवस्था त सरकारले ल्याएको हो, त्यही भएर म बिच बाटोमै बसिरहेको छु। म पनि अवस्था मेरो गम्भीर भए पनि म बिच बाटैमा न्यायको गुहारमा बसिरहेको छु। हस्।